गाडी छ। अनि पहिलाको भन्दा त धेरै चेन्ज गर्नुभएको छ, के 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 हाल्नु भएको छ, भित्र पनि हाल्नु भएको गर्नु भएको छैन।
यो भए पनि अब छोड्न भएन, गएर छोड्न भएन,
के अरे छोड्न त भएन नि त, छोड्यो भने त फेरि
यो केटीले कट्टा हुन्छ। मेरो मैले
धोएर त सुकायौँ। अनि नुहाउने चाहिँ कसरी हो भनेर म सोचिरहेको छु। अनि यस्तो पानी परेको छ नि पुरै नगरौँ। अनि कस्तो लाग्दैछ त?
नुहाउ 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 नुहाउ।
के अरे
एकदम दामी यत्रो लुगा धोयो वे। आज हामी धेरै सफल भयौँ।
Welcome छ तपाईँलाई।
तिम्रो टाउको नमस्ते, स्वागत छ।
आना के आना आना आ। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आएर मेरो फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ। अनि धेरै दिनपछि लगभग 5-6 दिन भयो पोखरा आएको पनि। अनि 5-6 दिनपछि यहाँ भ्लग स्टार्ट भएको छ। अनि सर welcome छ 5-6 दिनपछिको भ्लगमा। कस्तो चल्दैछ त लाइफ?
लियोलाई डुलाउनु पर्ने
अनि खानासाना भयो सरको?
एकदम।
अनि पोखरा कति रमाइलो भएको त?
के रमाइलो हुने।
ए लियो चलाउँदै गएको होइन। अनि राजेश welcome छ फर्स्ट टाइम। अनि लियोलाई चराउँदै ठिक्क छ उहाँ सरलाई चाहिँ।
लौ त राजेश,
अरू काम नपाए पनि यो काम चाहिँ पाउनु भएको छ सरले।
यस्तै छ जिन्दगी, के गर्ने? ए कपाल चिलाएको
जुम्रा परेछ यसलाई चाहिँ गाइस कपालतिर, त्यही भएर खालि कनाइ गर्छ, राति पनि कनाउँछ दिउँसो पनि कनाउँछ। अनि के भन्न लागेको थिएँ मैले बिर्सेँ यार,
भोलि भन्छु हो,
भोलि भन्छु अब। अनि हामी चाहिँ 5-6 दिन भयो आएको पनि, पोखरा आएको, तर भ्लग चाहिँ
आजलाई बिर्स्यो। भ्लग नहालेको 5-6 दिन हुन लागिसक्यो। आएको त एक हप्ताभन्दा बढी
आएको त एक हप्ताभन्दा पनि बढी भइसक्यो। अनि के कामले आएको भन्ने त अब
जरुरी छैन भन्नु,
जरुरी पनि छैन र उस पनि छैन,
भन्नु मन लागेको बेला भनिदिन्छ ढुक्क हो। यस्तै हो, बुझ्नेले बुझिसक्नु भयो, नबुझ्नेले बुझ्नुहुन्न।
अब यस्तै नै छ जिन्दगी। अनि यहाँ चाहिँ लियोलाई चराउँदै, अनि दाइ पनि भर्खरै आउनुभएको थियो,
चराएको होइन के डुलाउन कस्तो गाई हो यो,
दाइ पनि आउनु भएको थियो भन्नुभएको थियो, दाइ पनि आउनु भएको थियो भने हो कि दाइ पनि आउनु भएको थियो।
गाई हो यो भनेको। अनि चराउनु किन भएको भनेको त नि,
यसलाई चराउनु ल्याएको कि
ल्याइरहेको चराउनु भन्छ।
यसलाई चराउनु ल्याएको के
ल
बुझ्न चराउनु ल्याएको भनेपछि के अरे
भोक लाग्यो, खानेकुरो किन्नु, खानेकुरो किन्नु कता हो?
ए यो त यो चलाउनलाई त त्यस्तै, यो चलाउनु भन्दा त मैले बरु पैसै युज गर्दिनँ। अनि यहाँ चाहिँ एकछिन लियोलाई डुलाउँछौँ, अनि हामी चाहिँ लाग्छौँ घरतिर होइन।
अब लाग्नुपर्छ। गुड नाइट।
पुरै तेरो त आँखा त 5-6 दिन नसुते जस्तो देखियो त।
घाममा हिँड्यो नि त।
ए होला सायद पुरै डार्क सर्कल बस्यो यता यता, पुरै डार्क सर्कल बस्यो। सो त्यही हो। अनि हामी चाहिँ यस्तो नयाँ लुगा लगाएर चाहिँ लियोलाई डुलाउन आउँछौँ। यस्तै नै छ, के गर्नु गाह्रो छ हामीलाई।
साँच्ची डाक्टर बस्यो
सो गाइज हामी चाहिँ पानी लिन आएको। अनि पोखरा आएपछि एउटा ड्युटी त लगाइ नै हाल्छ होइन। ट्याक्क जार बोक्यो हिँड्यो अनि पानी लिनलाई। अब कामै केही छैन, अब त्यही नै भन्नु पऱ्यो होइन र, काम केही छ र?
कहाँ केही छैन
जार धन्न यो ड्युटी चाहिँ लाग्छ है हाम्रो सधैँ जहिले आए पनि होइन। अनि भाउजूहरूले चाहिँ कामहरू गर्दै हुनुहुन्थ्यो, अनि भ्लगहरू पनि थिएन नि त। सो त्यही कारणले गर्दाखेरि हामी चाहिँ जान्छौँ भनेर आयौँ। अनि दुःख पनि के दिनु होइन र।
काम गर्नै पर्ने होइन अब
अब हामी घरै भएपछि अरू बेला त गरिन्न थाहा नै छ होइन, कहिले भ्याइन्छ कहिले भ्याइँदैन। भ्याएको बेलामा त होइन सुख त दिउँ न जार बोकेर भयो नि होइन र। अरू बेलामा दुःख दिए पनि त्यही भन्ने क्या। अनि सो अनि पोखराको वेदर कति दामी हो भन्न पनि होइन, कतिखेर गर्मी हुन्छ। अहिले राति सुत्दाखेरि मलाई गर्मी हुनुको कारण के होला,
राति त गर्मी हुन्न के, त्यो हामी उठ्दाखेरि नै बज्छ 12, अनि के गर्मी नहुने।
त्यही भएर रहेछ क्या के गाइस। भन राति यस्तो पसिना खल्किने भएको छ, उठेछु हेरेछु होइन के भएको छ भन्छु, तर उठ्दाखेरि त 12 बजिसकेको थियो क्या। अनि खानासाना खाएर ओरेर ट्याक्टु हामी चाहिँ जार लिएर हिँडेको। अनि हाम्रो विज्ञान दाई आउनुहुन्छ भन्ने हामीलाई धेरै विश्वास छ, तर धेरै विश्वास पनि गर्नु हुँदैन, उहाँले तोड्न सक्नुहुन्छ फेरि त्यो।
100मा विश्वास पनि कतिमा छ भन्दाखेरि 5.5% पनि।
अनि पोखरा आएपछि कस्तो लाग्दैछ त, कतिको रमाइलो लाग्दैछ, कतिको के हुँदैछ भन्न त?
मनदेखि पेना भनौँ भने नभनौँ भन्दा भए नत्र छुट्टै छ दुनियाँ हाम्रो, यस्तै हो।
तर रमाइलो त भएको नि त, जे होस्।
गाई रमाइलो भयो। अनि अब रमाइलोको साथसाथै अब हामीलाई एकदमै मोडहरू पनि आउँदैछ।
धेरै कुराहरू छ अनि पोखरामा अब खोलौँ भने पनि
खोलौँ भने नि कसरी खोलौँ, अब हामी झगडा खोल्नुपर्छ सानो।
अब नेक्स्ट अब एक दुईवटा दुई तिनवटा भ्लग पछि चाहिँ आउँदैन सायद पनि। अनि यसो पहिला चाहिँ पानी लिन जान्छौँ अनि उतैतिर गएर भेट्छु है त म, उतैतिर जान्छु। अनि पानी भर्ने बेलामै भ्लगहरू पनि गर्छु। अनि विज्ञान दाई पनि आउनुहुन्छ होला सायद, आउनुहुन्छ किन आउनुहुन्न, नआए पनि हामीले बोकेरै ल्याउँछौँ, केही छैन। सो गाइस, दिनेश चाहिँ उहाँ छन्, उहाँ भ्लग गर्दैछन् अनि उहाँ चाहिँ पानी भर्दै हुनुहुन्छ। अनि म चाहिँ चौतारामा बसेर एकछिन शीतल हावा भयो भने खाम, अनि कति घाम मात्र खानु, एकछिन शीतल खाएर जाऊँ, अब हावा खाएर आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, पानी पनि भरेर ल्याऊ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ गेम चल्दैछ, उहाँ तल चाहिँ गेम चल्दैछ अनि गेमहरू चल्दैछ। अनि पोखराको वेदर चाहिँ एकदमै दामी छ सबैभन्दा फर्स्ट अफ अल त, किनकि पोखरामा मौसम नै राम्रो हुन्छ कि अलवेज नै, कतिखेर पानी पर्छ भन्ने थाहा हुन्न, कतिखेर घाम लाग्छ भन्ने पनि थाहा हुँदैन, कतिखेर के हुन्छ भन्ने पनि थाहा नै हुँदैन। अनि उहाँ चाहिँ सरकार उहाँ बसिरहनु भएको छ, कहाँ जानुभयो? हेलो हेलो हेलो, कस्तो हो र? हेलो हेलो हेलो,
गर्मी भयो, गर्मी भयो।
के अरे गर्मी भयो किन?
खोइ
अल्छी लाखा नि।
अनि यसको कुरो न
यतापट्टि कान देखा न, हेर्नु है मम्मी, यसले यत्रो कान छेडेको छ, यसले काम न बेफाल्तु, यसलाई गाली गर्न सक्नुहुन्छ भ्लग हेर्नलाई कमसेकम। मैले त कामले नै छेडे है फेरि, मैले कम बाटो छु म। सो त्यही हो। अनि हामी चाहिँ पानी लिन आएको, पानीको अब कतिखेर उस हुन्छ भन्ने थाहा छैन, तर पनि हामीले चाहिँ भ्लग गर्दै बसिरहेको छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ। अब पोखरा आएको त धेरै दिन भयो, भ्लगहरू हालेको थिएनौँ, केही पनि गरेको थिएनौँ, तर अबबाट चाहिँ आउनेछ भन्ने चाहिँ आशा गर्दछु। एक दिन आउनेछ भन्छु, फेरि हराउने छैन म, अब फेरि फेरि नै आउनेछ, भ्लगहरू आइरहनेछ। सो तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, अनि म चाहिँ भ्लग हालि नै रहनेछु। गाइज हाम्रो चाहिँ एउटा भर्यो, अब एउटा बाँकी छ। उहाँ सरले चाहिँ के गरिरहनु भएको छ सरकार? ओइ न्यु खोजेको, न्यु खोजेको, लड्ने हो, लड्ने हो। मिनी भ्लग गर्दैछ ऊ। अब कति काममा भनेपछि, ऊ काममा भनेपछि कति एक्सपर्ट नै छ। अनि उहाँ चाहिँ जार भरिँदैछ एउटा चाहिँ, अब एउटा चाहिँ बाँकी नै छ। अनि सो अब जार भर्ने अनि घर लिएर जान त पर्ने हुन्छ। विज्ञान दाइ त आउनुहुन्न होला सायद पनि, विज्ञान दाइ आउनुहुन्छ कि आउनुहुन्न? खै आउनुहुन्न होला सायद पनि विज्ञान दाइ।
आयो न, आयो सानो उठाएर जाने हो।
उठाएर आफै बोकेर लिएर जाने होइन त। अनि कस्तो लाग्दैछ त?
कुनै सरोकार छैन यसमा, कुनै सरोकार छैन कसै।
के अरे रमाइलो भइरहेछ त्यो। सो गाइज हाम्रो चाहिँ नयाँ बिजनेस स्टार्ट भयो, अनि जार बोकेर हिँड्ने। अनि सर चाहिँ उता हुनुहुन्छ, कस्तो लाग्दैछ?
यो
गरुङ्गो भएको छैन
भाइ पनि अब छोड्नु भएन, भएर छोड्नु भएन,
के अरे? छोड्न त भएन नि त, छोड्यो भने त फेरि।
युट्युबले कट्टा हान्छ। मेरो मैले कट्टा हानिदिन्छु, उता कट्टा हानिदिन्छ।
सो अनि हाम्रो नयाँ बिजनेस स्टार्ट भयो, के भन्दाखेरि घर घर पानी पुर्याइदिने हो कि होइन?
Just fun guys. धेरै पुण्यको काम गरिन्छ क्या हामीले फेरि।
हामी धेरै राम्रो मान्छे, हामीले पुण्यको काम गरिन्छ भन्नु पनि भएन, घरलाई पानी त लैजानै पर्यो, अलिकति आउँदाखेरि त कामहरू त गर्नै नै पर्यो। सो त्यही हो, अब घरतिर नै गएर भेट्छु। गोरुङ्गो भए भ्लग पनि गर्न मिल्दैन हेरेर। सो गाइज अनि हामी चाहिँ यहाँ इच्छा लागेर बसेको। के लिने अरे? ल्याउ न। के ऊ, के ऊ, के ऊ भन न, भन त, नाम भन त। चला राम्रो हो, राम्रो हो। ललिपप खायो एक्लै, दाइलाई दिइने हो, मलाई दिइने हो, मलाई ल्याउन त, मलाई त दिन पर्यो नि त। अनि खै त, है इच्छु, इच्छु खै मलाई दिने कि नदिने? सँगै गएर किनेर ल्याएर नदिने होइन मलाई, ठिकै छ। अनि सर खा, welcome sir.
Welcome छ।
कति welcome गर्ने है जिन्दगीमा।
कतिचोटि welcome गर्नु। अनि के छ त खबर?
ठिक छ, यस्तै भए के गर्नु, भ्लग हाल्न पाइएन।
अनि कति अल्छी लाहा, कति अल्छी लाहा त?
अल्छी लाहा भनौँ नआएन भनौँ, एकदमै निन्द्रा लाग्यो।
अनि दाईहरू चाहिँ बाहिर जानुभएको छ। अनि आऊ आऊ यसरी आप्पा के यसरी गर्ने, आऊ आऊ कस्तो होला अब त गर्दिनँ आप्पा गर्ने गर्दिनँ। कति कति जतिखेर नि पिटिएछ पिटिएछ। अनि सो अनि दाईहरू चाहिँ बाहिर जानुभएको छ। अनि बाहिरदेखि अब कतिखेर आउनुहुने थाहा छैन। अनि भ्लग पनि खासै गर्न पनि नमन लागेको कि के हो पनि। अनि इच्छुल चाहिँ खालि पिटिया पिटे पिटिया पिटे गर्ने क्या मलाई। अनि बाहिर जानुभएको छ, कति बेला आउनुहुने के गर्ने नि अल्छी लागेको लागिछ हामीलाई चाहिँ। अनि के गर्ने कहाँ जाने, अनि जाने ठाउँ भने त्यस्तो कहीँ नै छैन।
साह्रै अल्छी लाग्यो त नि, के भएको यार।
अनि
सुटिङ छिटै भएको भएर गाइज हामीले एकदमै खै।
सुटिङ पनि भएन। अनि इच्छुल चाहिँ यहाँ मलाई पिट्ने, खालि पिटिया पिटे गरिछन्। अनि हाम्रो चाहिँ धेरै कामहरू छ पोखरामा, अब छिटो नै आउँदैछ, तपाईँलाई नै थाहा नै भइहाल्छ। अनि हामी चाहिँ लगभग आएको पनि कति 6-7 दिन नै भइसक्यो ऊ र म चाहिँ। अनि ऊ र म आएको 7 दिन भइसक्यो। 7 दिन हुँदा पनि कस्तो बानी हो कि तिम्रो, कस्तो बानी हो कि पिटिया पिटे गर्ने। अनि 6-7 दिन भइसकेको छ। हान कि हान, अझै हान, सिकाउने एउटा छ, अब हान्ने अब यसो भइ नै हाल्यो। अनि 6-7 दिन भइसकेको छ। अब चाहिँ चाँडै नै हुन्छ होला सायद पनि। हाम्रो कामहरू चाहिँ जे होस् कामहरू धेरै नै छ र कामहरूले गर्दा नै आएको। अनि दाइहरू पनि अहिले कहाँ कता बाहिर जानुभएको छ कामहरूले गर्दा। अहिले त्यो चाहिँ काम होइन, तर चाहिँ अरू कामले गर्दा जानुभएको छ। अनि आजको भ्लग चाहिँ यतातिर एन्ड गर्न चाहन्छु। अब राम्रो हजुर के हो ल राम्रो हो। अनि के भन्न लागेको थिएँ मैले बिर्सिरहेको थिएँ। अनि आजको भ्लग चाहिँ यतातिर एन्ड गर्न चाहन्छु, किनकि अब राम्रो नराम्रो के भयो हेर्न, यस्तो बानी हो कि अया के अया लाग्यो नि यहाँ घडीमा, खालि पिटिया पिटिया यस्तो। हेर्नु है हेर्नु। अनि के भन्न लागेको थिएँ बिर्स्या बिर्सेँ बिर्स्या बिर्सेँ भएको छु। एकछिन एकछिन नचल। अनि आजको भ्लग चाहिँ यतातिर एन्ड गर्न चाहन्छु, किनकि अब टाइम पनि भइसकेको छ हाल्ने। अनि यिनले चाहिँ पिटिया पिटी गरेर मैले एक थोक गर्दाखेरि एक थोक बिर्सिरहेको छु। अनि कति हानेको कि हान कि हान ल हान। राम्रो काम गरियो होइन, राम्रो काम गरियो होइन। रुक बेर त नपिट ल, मेरो बेबी गुड छिन् कि गुड छिन्, गुड छौ कि गुड गुड। अनि सो गाइज, अनि हामीले चाहिँ अब यत्रो दिन भयो आएको पनि भ्लग पनि हालेको छैनौँ। एकछिन इच्छु। सो गाइज, यिनले मलाई पिट्नलाई जहाँदेखि नै आउँछिन् के के अरे जति बेला पनि पिटेछ पिटेछ, जतिखेर पनि पिटेछ। आऊ आऊ भित्र जाऊँ, आऊ यता जाने यता जाने आऊ। अहिले बाइक आयो, ऊ गाडी आयो गाडी आयो, आऊ आऊ हात छोपेर आउने, आऊ आऊ पिट्ला। सो गाइज, यिनलाई चाहिँ पिट्या पिटै गरेर खुब पिट्यो क्या। हान के हान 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 कि हजुर, हान कि यहाँ आएर हान हजुर, हान हान न हजुर। सो गाइज, यहाँ चाहिँ पानी भरेर यस्तो भएको छ भने अनि हामीले चाहिँ कपडा धोएर त सुकायौँ, अनि नुहाउने चाहिँ कसरी हो भनेर म सोधिरहेको छु। अनि यस्तो पानी परिरहेको छ नि पुरै नगरौँ। अनि कस्तो लाग्दैछ त?
नुहाउ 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 एकदम दामी, यत्रो लुगा धोयो वे।
के अरे
आज हामी धेरै सफल भयो,
धेरै सफल भयो। क्यामेरामा पनि पुरै पानी परिरहेको हो, रमाइलो लागिरहेको छ।
दामी लुगा धोयो, त्यही हो हाम्रो लागि ठुलो।
एकछिन त ननम उस हुन्छ के, यतादेखि पानी पऱ्यो भने पुरै भिजिन्छ। हेर्न
पहिला नुहाइदिइहाल्छ कि ढुक्क नुहाइदिइहाल्नु।
नुहाइदिइहाल्ने हो, एक्साइटेड हो नि।
ल ल पहिला तैँले नुहा ल।
ल ल सो गाइस, हामी चाहिँ नुहाएर रिफ्रेस भएर चाहिँ हाम्रो गाडी उसमा आयौँ। अनि उहाँ चाहिँ दुईजना हुनुहुन्छ। Welcome छ तपाईँलाई, welcome छ तपाईँलाई।
तिम्रो टाउको नमस्ते, स्वागत छ।
यिनीहरू लडाइँ गरे गरे गर्ने,
होइन, हामी क्यामेरा अन भएपछि त मिल्छ। आऊ भाइ हिमाल, ए दिनेश आऊ भाइ।
म पिट्ने एकजनालाई अनि बोलाउने चाहिँ एकजनालाई। अनि के छ त खबर?
ए फाल्टु कुरामा बोल्नु हुँदैन र कि, त्यही भएर म कसैसँग त्यो फाल्टु कुरामा बोल्दिनँ कि यस्तो काम न।
न्यु खोजेको हानिदिनु है, म सपोर्टमा हो।
पोखराको जर्नी धेरै लामो छ, याद गर। म पनि काहीँ न काहीँ चाहिन सक्छ।
वे हस् दिदी गरेँ मैले।
सो गाइस, अनि यहाँ चाहिँ हाम्रो गाडी लङ टाइमपछि देखाउँदैछु। अनि यहाँ चाहिँ गाडी छ। अनि पहिलाको भन्दा त धेरै चेन्ज गर्नुभएको छ, के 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 हाल्नु भएको छ, भित्र पनि हाल्नु भएको छ। अनि आज चाहिँ यसो टिकटक बनाऊँ भनेर पछाडि जानु लाग्यो। अब चाहिँ अब एक दुईवटा फेरि उहाँ काम गर्दैछ, उहाँ बिठाइ गर्ने फेरि यताको मान्छे हो, उहाँ बिठाइ गर्नलाई उहाँ पुगिसकेको छ। इच्छु इच्छु कपाल तानिदेऊ पिटे। जे भन्यो त्यही गर्ने, के भन्नु इच्छा यति हरामी भइसक्यो। हरामी पनि के भन्नु, अब सानोमा त खेलिन्छ नि त। अब कोही पनि छैन, एलेक्स उता भित्र बसिरहेको छ। अनि एलेक्स चाहिँ बाबु चाहिँ उता बसिरहेको छ नि त। अनि ऊ चाहिँ हामीसँग हामी आएपछि चाहिँ एकदम खेलिरहेछन्, उहाँ एकजनाले काम गर्दैछन्। हुन्छ ओए के छ खबर, कस्तो लाग्दैछ? अनि उहाँ चाहिँ उहाँ बोल्नुहुन्न हाम्रो भ्लगमा, के भन्नु र गाइस, उहाँ सरकार बोल्नुहुन्न, अब ठुलो मान्छे, उहाँ ठुलो भ्लगर हुँदै हुनुहुन्छ नि त, अब सरकार बोल्नुहुन्न। तान्नु जतिचोटि भन्नु त्यतिचोटि जान्ने हो। अनि अब के भनौँ र तपाईँहरूलाई, अब राम्रोसँग भ्लग पनि गर्न पाएको छैन र के के भएको छ यहाँदेखि अब यताउता यताउता गर्दा गर्दै भ्लग पनि नगरेको 5-6 दिन, भ्लग नगरेको त 5-6 दिनै भयो होला सायद पनि। अनि आएको भ्लग पनि नहाल्ने, लगभग एक हप्ता नै भयो भ्लग नगरेको नि, नहालेको पनि एक हप्ता पुग्न लाग्यो। अनि त्यसको लागि चाहिँ माफी भन्न चाहन्छु, किनकि अब केही काम विशेषले केही कामहरूले गर्दाखेरि चाहिँ भ्लगहरू गर्न पाएको छैन। अब छिटो नै आउँदैछ। अब आज भोलि चाहिँ आउँदैन होला भ्लग चाहिँ, पर्सिदेखि चाहिँ, पर्सि एक दिन बिराउँदै त्यसरी नै हाल्न सक्छु मैले चाहिँ यहाँ पोखरा आउन्जेल चाहिँ, किनकि अब कतिखेर भ्याइँदैन, कतिखेर कता कतिखेर कता गर्दाखेरि। अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला नयाँ हुनुहुन्छ भने चाहिँ। अब पुरानो हुनुहुन्छ भने माया गरिदिइराख्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। हस् त बाई बाई, हस् त जय नेपाल।